आयुर्वेद सम्बन्धी चेतनामूलक र जानकारीमूलक भिडियोहरू बनाउने क्रममा आज हामी फेरि नयाँ एउटा भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आयुर्वेदमा मधुमेह अर्थात् डायबिटिजको लागि भनेर विभिन्न खालका औषधिहरू, उपचार पद्धतिको वर्णन गरिए तापनि धेरैजसो बिरामीहरू चाहिँ आयुर्वेदमा डायबिटिजको लागि उपचारका लागि भनेर आयुर्वेद चिकित्सकसम्म नआइरहेको अवस्था छ। आज हामी यो कुरा कसरी भइरहेको छ, किन बिरामीहरू चाहिँ हामीसम्म डायबिटिजको उपचारको लागि भनेर चिकित्सकसम्म आएर परामर्श गरेर उपचार गर्ने चलन चलिरहेको छैन अथवा उनीहरूलाई किन त्यो कुरा मोटिभेसन भइरहेको छैन भन्ने कुरामा चर्चा गर्न गइरहेका छौँ। आज हामीसँग यस चर्चाका लागि काय चिकित्सामा एमडी गर्नुभएका डाक्टर साहब पनि हामीसँग सँगै हुनुहुन्छ। सँगसँगै उहाँसँग काय चिकित्साको विभागीय प्रमुख भएर अध्यापन गराएको अनुभव पनि छ। आज हामी यस विषयमा मधुमेहका वरिपरि रहेर यो विषयमा हामी चर्चा गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद डाक्टर मुक्तराज लामिछाने। साथै यस च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा पनि मेरो हृदयदेखि नमन। यहाँलाई यो च्यानलमा स्वागत छ। म डाक्टर विकास महर्जन, एमडी काय चिकित्सा, हाल झझ आयुर्वेदमा चिफ कन्सल्टेन्टको रूपमा चाहिँ कार्यरत छु।
हामीले बिएमएस अध्ययन गर्दाखेरि अहिले कविराजहरूलाई पढाउँदाखेरि पनि मधुमेह, डायबिटिजको बारेमा, मोडर्न एस्पेक्ट आयुर्वेदको बारेमा पनि डिटेलमा पढाइ भएको हुन्छ। अझ डाक्टर साहब त काय चिकित्सामा नै एमडी गर्नुभएको छ, लामो समयसम्म काय चिकित्साको विभागीय प्रमुख भएर काम गरेको अनुभव पनि छ। डाक्टर साहबले त अझै बढी अध्ययन, अझै बढी डिटेलमा यसको बारेमा अध्ययन गर्नुभएको छ होला, ज्ञान गर्नुभएको छ होला।
सर्वप्रथम त म यो काय चिकित्साको बारेमा थोरै प्रस्ट्याउन चाहन्छु। आयुर्वेद अन्तर्गत अध्ययन अध्यापन गराउँदै गर्दा काय चिकित्सा आयुर्वेदको 8वटा अङ्गमध्ये एक प्रमुख अङ्ग हो। सो काय भनेको के हो त? कायले देह, शरीर, मन, जठराग्निलाई जनाउँदछ। जुन कुरा प्रतिक्षण क्षीण हुँदै जान्छ, प्रतिक्षण नाश हुँदै जान्छ, त्यो हाम्रो शरीर हो। र जुन अन्नादि धातु, अन्नादिबाट पोषण हुन्छ, अन्न हामी सेवन गर्छौँ, त्यसले पोषण गरेर हाम्रो शरीर पुष्ट बन्छ, त्यो नै हाम्रो देह। शरीर अग्निको अधीनमा हुनाले यसलाई जठराग्नि पनि भनिएको हो। तसर्थ देह, मन, शरीर, जठराग्नि यो सबैको समष्टिगत रूप चाहिँ काय हो। र यस्तो कायको चिकित्सा गर्नु नै एउटा काय चिकित्सक भएर हाम्रो परम धर्म हो।
अब चरक संहितामा नै भनिएको, आयुर्वेदमा भनेको भनौँ न, चरक संहिता भनेको हाम्रो आयुर्वेदको प्रमुख ग्रन्थ, विशेष गरी काय चिकित्सासँग सम्बन्धित कुराहरूको प्रमुख ग्रन्थ हो। त्यहाँ चाहिँ प्रमेह अर्थात् मधुमेहको लागि चाहिँ निदान भनेर एउटा श्लोक भनिएको छ, जस्तो कि आस्या सुखम स्वप्न सुखम दधिनी ग्राम्योदकान परसा पयसी नपान्न पानम गुणवर्धितम अथ के प्रमेह हेतु कफपित्त सर्वम भनेर एउटा श्लोक भनेको छ। जस्तो कि बढी मात्रामा सुत्ने व्यक्तिहरू भयो, धेरै मात्रामा आरामदायी जीवनहरू बिताउने व्यक्तिहरू भयो, गुड अर्थात् सक्खरबाट बनेको पदार्थ, गुलिया पदार्थहरू बढी मात्रामा खाने व्यक्तिहरू भए, नयाँ अन्नहरू, नयाँ खालका भनौँ न बढी कार्बोहाइड्रेट गुरु गुरुत्व भएको अन्नहरू खाने व्यक्तिहरू भयो, सँगसँगै यो अलिकति गुरु मांसरसहरू बढी सेवन गर्ने व्यक्तिहरूमा चाहिँ प्रमेह जस्ता रोगहरू लाग्ने सम्भावना बढी हुन्छ। सँगसँगै अन्य आचार्यहरूले भन्नुभएको छ समय समयमा शरीरको शोधन नगर्नु, शरीर धेरै मोटो अथवा स्निग्ध स्थूल हुनु नै प्रमेह रोगको कारणहरू हो, प्रमेह रोग लाग्ने कारणहरू हो भनेर वर्णन पनि गरिएको छ।
एकदम सही हो। हामीले यी मात्रै निदानहरूको त्याग गर्दाखेरि पनि धेरै हदसम्म चाहिँ अपथ्यकर प्रमेह चाहिँ कन्ट्रोलमा आउँछ, ठिक हुन्छ। तर अब सबै प्रमेह अपथ्य प्रमेह ठिक हुन्छ नै भन्ने चाहिँ होइन। हामीले चाहिँ अब विस्तृत रूपमा निदानहरूको अध्ययन गर्न चाहिँ हामीले यो चरक संहिताको निदान स्थानको चौथो अध्यायमा चाहिँ दोष अनुसार नै निदानहरूको वर्णन गरेको हुनाले जुन दोष प्रकुपित भएको छ त्यो दोषहरूको निदानको त्याग गर्नाले चाहिँ हाम्रो सुगर लेभल या डायबिटिज चाहिँ कन्ट्रोलमा ल्याउन चाहिँ सकिन्छ।
फेरि त्यो अघि निदानमा भनेको अथवा रोगको कारणमा भनेको कारणहरू शरीरलाई एकदम धेरै फाइदा गर्ने अथवा त्याग गर्न एकदमै गाह्रो हुने खालका कुनै निदानहरू पनि छन्। ती निदानहरू सहज रूपमा त्याग गर्ने के हो भने प्रमेह जस्ता रोगहरू लागेको व्यक्तिहरूको रोग कन्ट्रोल हुने अथवा प्रमेह रोगलाई लाग्न नदिने अवस्था पनि आउन सक्छ।
यसमा चाहिँ चरक संहितामा चाहिँ राम्रोसँग वर्णन गरिएको छ। जुन प्रमेह छ हाम्रो, त्यसलाई चाहिँ निदानको आधारमा चाहिँ दुई किसिमको भनेर वर्णन गरिएको छ। एक त सहज प्रमेह र दोस्रो अपथ्य प्रमेह। सहज प्रमेह भनेको चाहिँ तपाईँको माता पिताको बीजमा जुन शुक्र र शोणितमा समस्या भएर चाहिँ जुन जन्मिने बच्चामा चाहिँ जन्मजात नै उसलाई प्रमेह देखिन्छ भने त्यस्तोलाई सहज प्रमेह भनिन्छ भने, अर्को भनेको अपथ्य प्रमेह जुन चाहिँ अहिलेको नमिलेको या व्यस्त जीवनशैली, आहार विहारको पालना राम्रोसँग नगर्नाले चाहिँ हामीलाई प्रमेह रोग कालान्तरमा लाग्ने गर्दछ। अब यस्तो अवस्थामा हामीले अब सहज प्रमेयलाई चिकित्सा गर्दाखेरि चाहिँ खासै त्यसको हामीले सफलता प्राप्त गर्न, कमै सफलता प्राप्त गर्न सक्छौँ भने अब अपथ्य प्रमेयलाई चिकित्सा गर्दाखेरि चाहिँ धेरै हदसम्म त्यो कम हुने गर्दछ। तर अब सहज प्रमेय र अपथ्य प्रमेयको बिरामी छुट्याउन त बिरामी हामीसम्म आइपुग्नु पर्यो होइन। देशैभरि आयुर्वेदका स्वास्थ्य संस्थाहरू, निजी तथा सरकारी स्वास्थ्य संस्थाहरू छन्। हामीसम्म आइपुगेर त्यो सहज प्रमेय हो कि त्यो अपथ्य प्रमेय हो छुट्टिएर चिकित्सा हुन पाए बिरामीको लागि पनि धेरै हदसम्म त्यो आरामदायी अवसर हुने थियो। सो यो अब विज्ञापनको कमी भनौँ या यो सरकारले जानकारी पुर्याउन नसकेको भनौँ, धेरै जस्तो बिरामीलाई चाहिँ यो हामी छौँ भन्ने कुरा पनि अवगत नभएको अवस्था छ। मलाई आशा छ जिम्मेवार निकायले चाहिँ यसमा केही कदम चाली छिट्टै नै यसको समाधान चाहिँ निस्किनेछ। यस विषयमा हामीले धेरै ग्रन्थहरूलाई आधार मानी अध्यापन गराउने गर्दछौँ। आयुर्वेदका प्रमुख ग्रन्थहरू चरक संहिता, सुश्रुत संहिता, अष्टाङ्ग हृदय, अष्टाङ्ग सङ्ग्रह, मानव निदान, सारङ्गधर संहिता, योग रत्नाकर लगायत धेरै अन्य ग्रन्थहरूलाई आधार मानेर हामी कक्षा लिने गर्दछौँ। अब डायबिटिजको कुरा गर्ने हो भने डायबिटिजलाई चाहिँ हामी प्रमेह अन्तर्गत अध्ययन गर्ने गर्दछौँ। यसको प्रमेहको 20वटा प्रकारहरूमध्येको एउटा प्रकार चाहिँ डायबिटिज या मधुमेह हो भनेर हामी अध्ययन गर्छौँ। लगायत अब यसको निदान, पूर्व निदान भनेको कारण, पूर्वरूप, जुन मेन प्रमुख लक्षण देख्नुभन्दा पहिले जुन लक्षण देखिन्छ त्यसलाई पूर्वरूप भनिन्छ भने लक्षण, त्यसको चिकित्सा, चिकित्साको विभिन्न सिद्धान्तहरू, आचार्य अनुसार बने सिद्धान्त, त्यसपछि त्यसको साध्य साध्यता, त्यो रोग ठिक हुन्छ कि हुँदैन, त्यसपछि त्यसको उपद्रव होइन, कुनै पनि चिकित्सा गरिसकेपछि या नगर्नाले आउने कम्प्लिकेसनहरूलाई चाहिँ हामी चाहिँ यस अन्तर्गत प्रमुखतया पढ्दछौँ भने अब कन्टेम्पोरेरी साइन्समा चाहिँ रहेको जुन diabetes mellitus type 1, type 2, diabetes insipidus, जुन पनि सेन्ट्रल नेफ्रोजेनिक लगायत अल्केप्टोन्युरिया, लिपिडुरिया, हेमोग्लोबिनुरिया, यसको बारेमा पनि हामी समष्टिगत के के छ अहिले प्रचलित साइन्समा भनेर हामी त्यो कुरा पनि विद्यार्थीहरूलाई अध्यापन गराउने गर्दछौँ।
त्यही त मैले पनि यो विगत 8-10 वर्ष पुरानो हाम्रो लामो क्लिनिकल प्र्याक्टिसमा धेरै सबै बिरामीहरूलाई चाहिँ केही समय जीवनशैली परामर्शहरू गराएर, व्यायामहरू एक्सर्साइजहरू गर्न लगाएर, केही समय चाहिँ आयुर्वेदिक औषधिहरू सेवन गराएर ब्लड ग्लुकोज लेभललाई कन्ट्रोलमा राख्ने, कम्प्लिकेसनहरू हुन नदिनेसम्म पनि गराएको छु। यो गर्दै गर्दाखेरि उनीहरूले केही न केही जीवनशैलीहरू परिवर्तन गर्छन्, केही डाइटहरू चेन्ज गर्छन्। अब डाइट चेन्ज गर्ने, जीवनशैली परिवर्तन गर्ने, व्यायामहरू गर्ने त केमिकल औषधिहरू खाँदै गर्दा पनि गर्नुपर्ने नै हुन्छ। सँगसँगै केमिकल औषधि बिना कम्प्लिकेसनमा नगइकन आयुर्वेद औषधिको सहाराले आयुर्वेदीय जीवनशैलीहरू अवलम्बन गर्दाखेरि डायबिटिजको रोगहरू चाहिँ सुगर लेभल पनि कन्ट्रोल भएको र कम्प्लिकेसनमा पनि नगएको पनि मैले विगतको 8-10 वर्ष पुरानो केसहरू पनि मैले हेरिरहेको छु।
यस्तो हो, हाम्रो चरक संहितामा वर्णन सूत्रले के भन्छ भने स्थूल प्रमेहि बलवानी हैक कुशस्थैक परिदुर्बलस्य संबृंहणं यत्तत्र कृशस्य कार्यं संशोधनं दोषबलाधिकस्य। प्रमेयलाई चाहिँ दुई प्रकारमा विभाजन गरिएको छ चिकित्सा अनुसार, स्थूल प्रमेय र कृश प्रमेय। यदि स्थूल प्रमेय भनेको चाहिँ यदि बिरामी चाहिँ मोटो खालको मोटोपना छ भने त्यस्तो बिरामीलाई चाहिँ हामीले अपतर्पण चिकित्सा, जुन चाहिँ तपाईँको दोषलाई चाहिँ बाहिर निकाल्ने, शरीरबाट बाहिर निकाल्ने शोधन चिकित्सा गर्नुपर्दछ। त्यो शोधन चिकित्साको पनि विभिन्न प्रकारहरू हुन्छ। कुन चाहिँ दोषको प्रधानता अनुसार चाहिँ हामीले फरक फरक चिकित्सा गर्न सक्छौँ। र यदि प्रमेय चाहिँ रोगी चाहिँ कृश छ, ऊ दुब्लो पातलो छ भने त्यस्तो खालको बिरामीलाई चाहिँ हामीले संशोधन गर्दैनौँ। उहाँहरूलाई चाहिँ हामी बृंहण धातु पोषण हुने औषधि दिन्छौँ र दोष बढेको दोषलाई चाहिँ शरीरभित्र नै शमन गरेर या कम गरेर चाहिँ हामी चिकित्सा गर्ने गर्दछौँ। हामीले चिकित्सा गर्दै गर्दा सबै डायबिटिजको बिरामी पूर्ण रूपले ठिक हुन्छ भनेर बुझ्नु भएन। र यति भन्दै गर्दा यो पनि होइन कि डायबिटिजको रोगीले जिन्दगीभर औषधि खानुपर्छ, ऊ कहिले ठिक नै हुँदैन भन्ने पनि त्यो पनि होइन।
अब नेपालकै परिप्रेक्ष्यमा हेर्दाखेरि कतिपय बिरामीहरूलाई त आयुर्वेदमा पनि डाक्टर हुन्छन् र चिकित्सक हुन्छन् र भन्ने कुरा पनि थाहा छैन। ती कुराले गर्दा पनि व्यक्तिहरू चाहिँ विभिन्न अरू माध्यमबाट आयुर्वेदका औषधिहरू, सप्लिमेन्टहरू प्रयोग गर्ने, तर एक्चुअल रूपमा चाहिँ आयुर्वेदका डाक्टरहरूसँग आएर चिकित्सामा परामर्शमा नरहेर चिकित्सा नगर्ने, उपचार नगर्ने जस्तो देखिरहेको छ।
एकदम सही कुरा हो डाक्टर साहब। सो अब त्यसो हो भने तपाईँलाई के लाग्छ त, के कारणले गर्दा हाम्रो फिल्डमा चाहिँ बिरामीहरूको चाप कमी छ, बिरामीहरूले सेवा पाइरहेका छैनन्, के लाग्छ?
मेरो विचारमा त यो अनलाइनमा अथवा इन्टरनेटमा, फेसबुकतिर पाइने जुन चाहिँ डायबिटिजको भनेर औषधिहरू बेचिन्छ, अनलाइनमा बिना कन्सल्टेसन बेचिन्छ, ती चिजहरूले चाहिँ एक्चुअलमा आयुर्वेदमा आइपुग्नुपर्ने डायबिटिजको अथवा मधुमेहको बिरामीहरूलाई आयुर्वेदका डाक्टरसम्म आइपुग्नु लागि रोकेको जस्तो लाग्छ मेरो विचारमा।
हो, अब डायबिटिज जस्तो कम्प्लिकेसन आउने रोगमा चाहिँ अनलाइन माध्यमबाट औषधि बिक्री वितरण हुनु, अब खानेकुरा जस्तै औषधि पनि बिक्री वितरण हुनु, यो त एकदमै निन्दनीय नै छ। हामी कहाँ यस्तो बिरामीहरू धेरै आउनुहुन्छ, कसैले जिम्नेमा खाँदै गर्नुहुन्छ, कसैले शिलाजित छ कि भनेर सोध्नुहुन्छ, जो चाहिँ बिना कन्सल्टेसन, उहाँहरूलाई कसैसँग कन्सल्टेसन गर्नुभएको पनि छैन, डक्टर परामर्श लिनुभएको पनि छैन, आफै स्वत उहाँहरूले चाहिँ त्यहाँ कुनै सोसियल मिडियामा देखेर अनुभव गरेर चाहिँ त्यो विज्ञापनबाट प्रभावित भएर चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ जोड दिनुहुन्छ। यो कुरा चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान पुर्याएर यो चाहिँ रोक्नुपर्छ। यसले गर्दाखेरि बिरामीहरूको चाहिँ धेरै हदसम्म चाहिँ भलाइ हुने गर्दछ।
त्यही त डाक्टर साहब, यो इन्टरनेटको, सोसियल मिडियाको चाहिँ नेपाल जस्तो देशमा चाहिँ अलिकति गलत रूपमा नै प्रयोग भइरहेको छ।
यदि कोही बिरामीलाई, हुन त सबै बिरामीलाई ठिक हुनु नै छ, तर जसलाई चाहिँ परम इच्छा छ उसलाई चाहिँ यस्तो लक्षणबाट मुक्त पाउनु, ऊ हैरान भइसकेको त्यो व्याधिबाट भने एउटा हामीले के गर्न सक्छौँ? हाम्रो देशमा देशैभरि आयुर्वेद तथा वैकल्पिक चिकित्सालय छ, आयुर्वेद हस्पिटल छ, हामी निजी स्वास्थ्य कर्मीहरू छौँ। सो सम्बन्धित निकायमा गएर आफ्नो रोगको परीक्षण गराएर औषधि खाँदा चाहिँ तपाईँलाई पनि धेरै राम्रो हुन्छ, बिरामीहरूको लागि धेरै राम्रो हुन्छ र हामीले पनि आफ्नो कर्तव्य निर्वाह गर्ने अवसर चाहिँ पाउने थियौँ।
फेरि अर्को कुरा चाहिँ यो बिरामीहरूलाई चाहिँ डर देखाउने प्रचलन नेपालमा बढी छ। नेपालीमा तपाईँको जुन बिरामीहरू मधुमेहहरू भएको छ, त्यो मधुमेह अथवा डायबिटिज हुने बित्तिकै बिरामीको चाहिँ अब सकिहाल्यो, बर्बाद भइहाल्यो भन्ने जस्तो अवस्था चाहिँ त्यो कतिपय डाक्टर साहबहरूले, कतिपय अस्पतालहरूमा चाहिँ त्यो खालको डर देखाउने, मोटिभेट नगर्ने भन्ने चलन छ। बिरामीहरूलाई चाहिँ मोटिभेट गरेर रोग निको हुनलाई सहयोग गर्नुभन्दा पनि डर देखाएर फियर फ्याक्टरमा बढी प्ले गर्ने, फियर फ्याक्टरमा बढी खेल्ने चलन चाहिँ नेपाल जस्तो देशमा, जहाँ चाहिँ अलिकति मान्छेमा जनचेतना छैन, जहाँ चाहिँ मान्छेमा चाहिँ सही कुराहरू बुझ्न सक्ने क्षमता छैन, त्यो अवस्थामा चाहिँ यो कुराहरू चाहिँ बढी फियर फ्याक्टरमा खेल्ने जस्तो पनि देखिरहेको छ।
त्यही त हेर्नु न, मोटिभेसन त निको हुनलाई गर्नुपर्ने हो, तर जुन कुरा भइरहेको छैन त्यो नै हाम्रो विडम्बना छ।
त्यही त डाक्टर साहब, हाम्रो नेपालमा चाहिँ बिरामीलाई निको हुनुभन्दा पनि लगातार रूपमा औषधि खाइराख्नको लागि अथवा पटक पटक रूपमा डाक्टरलाई भेटिराख्नको लागि चाहिँ मोटिभेट गरिन्छ। निको हुनको लागि अथवा स्वस्थ रहनको लागि चाहिँ खासै मोटिभेट गरिने प्रचलन चाहिँ नेपालमा पनि छैन। मलाई थाहा छ डाक्टर साहबलाई चाहिँ योगा प्राणायाममा चाहिँ धेरै नै रुचि छ। हाम्रो दर्शकहरूलाई जो मधुमेह अथवा डायबिटिजबाट ग्रसित भइरहनु भएको छ अथवा जो चाहिँ मधुमेहको अथवा डायबिटिजको उच्च जोखिममा हुनुहुन्छ, यी व्यक्तिहरूलाई चाहिँ यो योगा प्राणायामहरूको बारेमा पनि केही हजुरहरूको अनुभव ज्ञानहरू चाहिँ सेयर गरिदिनु होला नि।
प्रमेह रोगी या डायबिटिजलाई चाहिँ हामीले औषधि या आहारबाट मात्र नियन्त्रणमा गर्नुभन्दा पनि विहारहरू, योगाभ्यास, व्यायाम गर्दा पनि हामी नियन्त्रण गर्न सक्छौँ। आयुर्वेद तथा योगमा चाहिँ यस्तो व्यायामहरू छ, योगाभ्यासहरू छ जसले चाहिँ सुगर लेभललाई कन्ट्रोलमा ल्याउने गर्दछ। जस्तै हामी लिन सक्छौँ मण्डुकासन, सेतुबन्धासन, गोमुखासन, वक्रासन, हैन। यी आसनहरूले के गर्ने गर्दछ भने तपाईँको प्यान्क्रियासलाई चाहिँ स्टिमुलेट गर्ने गर्दछ, जसले गर्दाखेरि चाहिँ तपाईँको ब्लड ग्लुकोज लेभल नर्मल लेभलमा आउने गर्दछ। र साथै हामीले आसनको सँगसँगै प्राणायामबाट पनि हामीले गर्न सक्छौँ। जस्तै धेरै प्रसिद्ध प्राणायाम चाहिँ कपालभाती, जसमा चाहिँ हामीले पेटलाई चाहिँ भित्र खिच्छौँ र श्वासलाई चाहिँ बाहिर फाल्ने गर्दछौँ। त्यो लगभग सुरुमा 2 देखि 3 मिनट र बिस्तारै त्यसलाई अभ्यास हुँदै गर्दाखेरि बढाउँदै 5 मिनट 10 मिनट गर्दै गर्दाखेरि चाहिँ तपाईँले औषधिबाट छुटकारा लिई योगाभ्यासबाट मात्रै पनि तपाईँ ठिक हुने अवस्था चाहिँ आउने गर्दछ।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय हाम्रो लागि, हाम्रो श्रोताहरूको लागि चाहिँ विभिन्न खालका अनुभव र ज्ञानहरूको बारेमा, डायबिटिजको बारेमा ज्ञान दिनुभयो, सही सल्लाह सुझावहरू दिनुभयो। डाक्टर साहबले जुन योगा प्राणायामहरू सिकाउनु भयो, त्यसले गर्दाखेरि चाहिँ हाम्रा दर्शकहरूलाई, हाम्रा दर्शकवृन्दहरूलाई चाहिँ त्यसबाट केही न केही फाइदा हुन्छ, लाभ हुन्छ भन्ने कुरा मैले अनुभव गरेको छु।
हस्, धेरै धेरै धन्यवाद यस सुवर्ण अवसरको लागि। दर्शक महानुभावहरूसँग म यसरी जोडिन पाएको थिइनँ, यो अवसर जुडेको छ। सायद अब यो श्रृङ्खला निरन्तर जारी रहन्छ भन्ने मैले विश्वास लिएको छु।
अरू अरू श्रृङ्खलाहरूमा पनि, अरू अरू एपिसोडहरूमा पनि अब मैले विचार गरे अनुसारले फेरि समय समय डाक्टर साहबको समय अनुकूल मिलाएर हामी चाहिँ फेरि नयाँ कुराहरूमा, नयाँ ज्ञानहरूको बारेमा, नयाँ जानकारीहरू लिएर आउनेछौँ। हामी दुवैको तर्फबाट
र यो कुराहरू सुन्ने मात्र भन्दा पनि पालना गरिदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार। आजको यस मधुमेह अथवा डायबिटिजको बारेमा बनाइएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यस भिडियोसँग सम्बन्धित केही प्रतिक्रियाहरू छ भने तपाईँ मलाई कमेन्ट मार्फत अथवा मेरो फेसबुक पेज मार्फत पनि आएर मेसेजहरू, कमेन्टहरू गरेर यसप्रति सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।